नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
खुसी हाम्रो आफ्नो नजिक नै हुन्छ, एकअर्काको ढुकढुकी बीच। आखिर नजिक होस् वा टाढा, मन त बाँधिएकै हुन्छ। यही आफ्नोपनका भावनाहरूमा खुसी लुकिएकै हुन्छ। हामीलाई गर्व लाग्छ हामी तपाईँको खुसीको माध्यम बन्न पाउँदा।
खासमा यो भैँसी बेच्नु हुने भैँसी नै होइन। अब घाँस काट्ने छोरी लफङ्गोसँग हिँड्दै हाली, त्यही भएर बेच्नु पर्यो।
अब तिमी बेच्ने म किन्ने, अब के चाहिँ कुरो रह्यो त बाँकी?
उही त हो नि, दाम दाम।
दाम त म गनिदिइहाल्छु नि। पहिला यो कति वर्षदेखि नधोएको भैँसी एकचोटि धोएर देखाउ त।
ए धोएर देखाउने? ल ठिक छ। ल माग्ने बुढा, भैँसी तिमी भन्दा पनि सफा देखियो। ल दाम गर्न, दाम।
दाम त गनिहाल्छु नि, यी बगलीमै बगेर आएको छु।
पाउन त पाउ।
यसो गर न बाउ, तै तै धोइहाल्यौ, एकचोटि घर आएर तेल ल्याएर टलक्क टल्काइदियो त कहाँ देखिँदो रहेछ हेरौँ।
अरे शिव, कस्ता कस्ता ग्राहकी पनि आउँदो रहेछ। के के भन्यो भन्यो?
मेरो इच्छाको कुरा हुन्छ नि, हामीलाई पनि रहर हुन्छ नि घरमा भैँसी टल्काएर लाने।
ल बुढा घस्दौ।
ल ल तेल पनि घसे।
ल अब चाहिने भन कति हो त दाम, म खुरमै गनिदिन्छु। ल
यो भैँसीको दाम 24,000, 24,000। ए 20,000, 20,000, 20,000।
20,000 अहिले भन्नुपर्छ नि त।
ए फेरि किन ढल्क्या?
फेरि अर्को 4,000 घटाउँछौ कि भनेर ढल्क्या नि। 20,000 होइन त? ल ठिकै छ, छोराले गन्ज्यो ल भैँसी फुकाउ ल।
मुला साग फुकाउँछु नि त्यसै, पहिले पैसो पैसो।
त्यति सजिलै दिन्छु नि म पैसा। उहाँ घरमा जानलाई भैँसी चित्त बुझ्नु परेन, लिएर हिँड फुकाएर देखाउनलाई।
लग्देऊ लग्देऊ बुढा, कहीँ नभए कि उसको मुईयालाई चित्त बुझ्नु पर्ला नि।
ए एउटा भैँसी लानलाई कति गन्थन गरिरहेको। त्यो पैसा चाहिने भए आऊ, अब
ए, लौ न, जाऊ न, जाऊ।
ए!
के गरे यो? लौ न, जाऊ, पछि पछि जाऊ, लग्यो भैँसी।
होइन क्या हो त्यो माग्ने बुढोले त गहुँको पिठोले टालेपछि टालिन्छ भन्छ त, मरे टालिँदैन नि त सुन्छु।
अब यो बाटा टाल्ने भन्दा पनि वंश जन्मेपछि कसरी पाल्ने भनेर चाहिँ सोच न।
त्यो त मैले केही नसोचिकन यी दिदीको त भर्खर 3 महिना भएको भन्थ्यो त कत्रो ठुलो बुढी, आफ्नो चाहिँ जति महिना भए पनि खैके खैके भने जस्तो मात्रै भइरह्यो। यसरी त कहाँ हुन्छ त? एकछिन भित्र आउँदा सुन्छु, आउन। बल्ल पारा आयो के। यसरी कपडा नखाने त मान्छेले दुई जिउ हाँकी भनेर पत्याउनै छोडिसके।
छ्या, कस्तो लाज नभएको।
सुन्नु, अब यसरी भुँडी हालिसकेपछि यहाँ बसेर हुँदैन क्या, गाउँका मान्छेलाई धाक लाउनु परेन।
के छ त? पानी लिएर आइयो?
यसरी आक्रोशमा नआउनु माग्ने कि बुढी, पाल परे बाटाको रिस्ता बिर्सिसकेको नि।
लुगै खाँदेर हुने भए मेरो पनि हुन्थ्यो त्यति त।
सन्तान नहुनेलाई यस्तो भक्कको कुरो के थाहा? सुन्छु, हिँड जाऊ, बिस्तारो आउनु, बिस्तारो। मान्छेलाई नदेखाइ त कहाँ इज्जत हुन्छ त? राजा दाइ
किन किन?
उकालोमा गाह्रो भएर हेर न, यस्तो अवस्था छ यिनको।
हो हो, ठुलै प्रगति रहेछ।
डालो मरो क्या यो, तर सुनाउन चाहिँ छोड्नु हुँदैन के। आऊ बिस्तारै आऊ। ऊ अर्की दिदी आइन् कि यिनलाई चाहिँ तिमी धाक्ला है।
एकछिन है, कस्तो गाह्रो भनेदेखि उकाला।
होइन दिदी, कति कपडा खाने कि यो भुँडीमा?
एक मुरी त म सक्दिनँ, 10 पातीसम्म भए ठिकै छ।
हुन्छ हुन्छ, 10 पाती भए नि हुन्छ।
हुन्छ होइन, छिटो भित्र हिँड, अहिले फेरि मान्छे आइपुग्छन्, हिँड छिटो हिँड।
खैबा राखौँ पहिला।
ल छोरी, भित्रबाट एक अम्खरा चिसो पानी ल्याउ त।
के गरे होला?
एकछिन बस, एकछिन, पहिला मेरो कुरो सुन्ने अनि मै खाने खाने, पानी खाने खाने।
के कुरा नि?
के कुरा हो भन्ने कुरो म यहाँ भन्दिनँ, सार्वजनिक रूपमा भन्छु। पहिला यहाँ मसँग आयो त एकछिन।
होइन, बौलाउनु त पुरै बौलाएछौ नि तिमी, अनि भन नि त कुरो के हो?
आफ्नो स्वरले भन्छु नि। हेर्नुहोस् गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, मैले जिन्दगीमा धेरै थोक चोरे होला, धेरै बदमासी गरे होला, छैन त, मतलब मैले अहिले केही त्यस्तो गरेको छैन भने धेरैको चित्त दुखाए होला, मर्कामा पारे होला। अब म त्यस्तो गर्नेवाला मान्छे होइन, अब म सुध्रिसकेँ, अब म हेर्नुहोस् त्यस्तो कहिले पनि गर्दिनँ। त्यही भएर अब म लाहुर जाँदैछु, त्यही भएर अब म मुगलान पस्दैछु।
आहा, यस्तो राम्रो काममा लाग्छौ भने त मेरो ज्वाइँलाई मै खर्च दिएर पठाउँछु नि। म 500 रुपियाँ दिन्छु, तिमी अहिले मुगलान गइहाल त।
पर्दैन पर्दैन, मलाई अबेला हुन्छ सरुबा, म हिँडेँ है।
कहाँ हिँडेको? कोदोको पैसा लिन पर्दैन।
ए ससुरबा राम्रोसँग राख्नुहोस् है, फेरि हराएर लाग्छ त्यही होला नि। उस लिनु नै थियो कि उसबाट, अहिले चाहिँ म मुगलान पछि हतार छ आफूलाई।
तेरी।